धन्यवाद सञ्चालकज्यू, उलाबारी नगरसभा गाउँ सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथमा डायसमा उपस्थित सम्पूर्ण अतिथिज्यू, त्यसै गरी मिडिया पत्रकारज्यूहरू र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने मङ्गोल प्रेमी उपस्थित आमा बुबा दाजु दिदी र भाइ बहिनी सम्पूर्णमा मेरो र उलाबारी सभाको तर्फबाट टक्र्याउन चाहन्छु। जय मङ्गोल। आज 89औं जन्मोत्सव महामानव डाक्टर गोपाल गुरुङज्यूको अवसरमा दुई शब्द राख्ने अवसर प्रदान गरिदिनु भएकोमा म्यानेजमेन्ट टिम हजुरहरूलाई धन्यवाद। डाक्टर महामानव गोपाल गुरुङज्यूको आज 89औं जन्मोत्सवमा यसरी हामी भेला भएर चाहिँ यो सेलिब्रेसन मनाउन पाएकोमा एकदमै खुसी र यस्तो अवसरमा मैले पनि मेरो भावनामा खेलेका दुई शब्द कविताको लहरहरू सुनाउने अवसर किन गुमाउने भनेर चाहिँ मैले यो आँट गरेर हजुरहरू सामु एउटा छोटो कविता सुनाउन गइरहेको छु। हजुरहरूलाई सुनेर प्रतिक्रिया दिन पनि अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ प्रकृतिका रङ्गी चङ्गी फुलहरू। यो चाहिँ मङ्गोल विषयको नभए पनि नानी बाबु र प्रकृतिलाई जोडेर मैले लेखेकी छु। हजुरहरूले यो चाहिँ राम्ररी आफ्नो नानी बाबुहरूलाई सम्झेर मनन गर्न सक्नुहुन्छ। मैले मेरो भावना र तपाईँहरूको भावना नमिल्न गए तापनि मैले हजुरहरूलाई सुनाएँ है त। हाम्रो प्रकृतिका सुन्दर फुलबारीको रङ्गी चङ्गी फुलहरू हौ। हाम्रो प्रकृतिका सुन्दर फुलबारीको रङ्गी चङ्गी फुलहरू हौ। नानी बाबु तपाईँहरू अहिले साना साना कोकिला अनि फक्रिन लागेका फुलहरू हौ। गोडमेल गर्ने हामी फुलबारीका माली, कहिले गर्छौँ कहिले दिन्छौँ ताली। नानी बाबुहरू धनको धनी होइन, ज्ञान बुद्धि र विवेकको धनी हुनु, रिस र घमण्डदेखि सधैँ टाढा रहनु। अवश्य भोलि तपाईँहरू फक्राउनु हुनेछ। हाम्रो सुन्दर देश नेपालको कुना कन्दारामा उज्जवल भविष्यको सुवास छर्नुहुनेछ।